अब चाहिँ बाइक धुइधाइ गरेर नौरान भयो, तर फेरि धुलै माटो हुने ठाउँ नै जानुपर्ने भयो। भाइले मजाले धोइदिएको छ, पुस दिँदैछ हाम्रो भाइले मजाले गर्छ। यहाँ आउनुहोस् होला, बाइकहरू स्कुटी गाडी धुनु चाहिँ हाम्रो यहाँ बाइपासमा हाम्रो भाइले एकदम मजाले मेहनत गरेर धोइदिन्छ। अब चाहिँ ओकाटीको बिच गाउँपट्टि चाहिँ जाँदैछु यो भिडियो बनाउँदै है। के कस्तो छ बाटोघाटो सिनहरू, दिन त धुम्बा छ, ठन्डा महिना हो र पनि यो भिडियो बनाउँदैछु है। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। अन्त गीत चाहिँ निकाल्छु, निकाल निकाल, राम्रो राम्रो। आफूले मेहनत पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, आफ्नो हबीलाई पनि पुरा गर्नुपर्छ होइन?
हजुर। हजुर, सानैदेखि गीतको चाहिँ अलिक भूत चढेको छ।
राम्रो हो नि। ल है, निकाल्ने त त्यहीँबाटै हो त है। ल अब चाहिँ ओकाटी बिच गाउँ त्यहाँ मन्दिरको उसमा कभर गर्नु बोलायो। त्यो बोलाएपछि चाहिँ जानु पर्यो, कपिल मामाले बोलाउनु भएकोमा। ल गए। अब चाहिँ बाइपासबाट सिधै ओकाटीको यात्रा। त्यो लाइन चाहिँ अहिले फेरि यति साह्रो ग्यारेज, गाडी घोडाको पार्ट्सहरू पाउने होइन, पुरै हो नि। खै ठन्डा महिना लाग्यो है, ठन्डा महिनाले चाहिँ कता? ओहो अहिले धोएर आएको बाइक, धुलो मिट्टी।
ओहो चामलिङ। यो चाहिँ निङ्गाले गाउँ है, खर्बु निङ्गाले अन्तर्गत पर्छ यो। फुटबल फुलखेतीहरू हुने ठाउँ ऐतिहासिक छ फुलखेतीमा चाहिँ।
हजुर
ए लु,
होइन, ऊ रेखा दिदीहरू हुनुहुन्थ्यो कि उहाँ के त्यो गएर उ गर्दैन, मैले भनि पनि राखेको छु।
को रेखा दिदी?
हजुर,
को रेखा दिदी?
सरको आमा हौ, यता के आन्टी भन्छ नि हौ, ओभरसिज ब्याङ्कको ऊ भनेर
हजुर, भिडियो बनाएर पठाएको भए पनि हुन्थ्यो त, म गरिदिइहाल्थेँ नि।
होइन, तिमी यसो उ गरिदेऊ न भनेर नि, यसो आइडिया तिमीलाई छ भनेर नि।
ए ए हुन्छ, छ होइन?
छ, मैले उ गरेको छु ल, यसो
हुन्छ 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 मामा, हुन्छ लु, म पुगेँ नि त है।
मिठाई खानुपर्ने चाहिँ।
अलिक हुन्छ। अब चाहिँ यो निङ्गाले गाउँ है, निङ्गाले गाउँको, निङ्गाले गाउँ चाहिँ ठुलो छ, माथिदेखि पर्छ हो, अलिक पर पनि निङ्गाले गाउँ नै छ। अनि अन्त चाहिँ घरमै छोड्यो हो। योपालि पहिरो गएर चाहिँ 4 अक्टोबरदेखि चाहिँ पहिरो गएर चाहिँ धेरै बाटोहरू गयो, ढिस्कानाहरू पनि गयो होइन। अब यो निङ्गालेको चाहिँ अन्तिम घर यही हो, यो साइडको चाहिँ निङ्गालेको। निङ्गाले ठुलो गाउँ छ, तल ओकाइटी 9 नम्बर हो। अब अलिक परबाट चाहिँ ओकाइटी बोर्डर हुन्छ भने यो अब यो अहिले त तुवालो लागिरहेछ, नभए सुन्दर ठाउँ देख्छ नि, एकदम दामी ठाउँ छ है। ऊ माथि पनि गाउँहरू छ। यहाँ अलिक बाटो बिग्रेछ यहाँनिर चाहिँ, नत्र पिचै थियो। चिसो हो यहाँ, चिसो जग्गा छ कि, चिसोमा चाहिँ यो बाटोहरू क्या राम्रो हुँदैन हौ। पानी अब घाम लाग्यो भने पनि घामहरू पनि चाहिन्छ नि त तातो है। यसो यो घाम लाग्ने ठाउँमा राम्रै छ, टाउका जस्तो बनाएको, मजाले फेर्दो रहेछ पिसाब भाइले। राम्रो।
अप्ठ्यारो थिएन नि हौ, आम्मामा कस्तो अप्ठ्यारो थियो पहिला। यो उकालो त यहाँ पनि भत्किनु थालेछ नि हौ, भत्किनु थालेछ। ओकाइटी बिच गाउँ, यो चाहिँ ओकाइटी चियाबारीको बिच गाउँहरू पर्छ है। अरू अन्य गाउँ चाहिँ थाहा छैन, बिच गाउँ चाहिँ मलाई थाहा छ होइन। अलिक पर गएर लेफ्ट गयो भने चाहिँ गोदामधुरा, ओकाइटी गोदामधुरा, जो चाहिँ मेचीको एकदम मेची नदी पारी नेपाल त्यो पर्छ है। त्यो गाउँ पनि सुन्दर छ। साह्रै ढिलो हिँडेको त हौ। अलिक ढलाइ गरेछ है यो बाटो त। हट कमै छ बाटो। ए यहाँनिर होला नि। ए।